निर्वाचन आयोगले प्रतिनिधिसभा, प्रदेशसभा र स्थानीय तहमा रिक्त भएका क्षेत्रमा उपनिर्वाचनको तयारी गरेको छ। तीनै तहमा रिक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन गराउनुपर्ने समय घर्किँदै जाँदा आयोगले राजनीतिक दलहरूसँग परामर्श सुरु गरेको हो।
कास्की 2बाट प्रतिनिधिसभा सदस्य निर्वाचित रविन्द्र अधिकारीको 5 महिना अघि हेलिकप्टर दुर्घटनामा निधन भएपछि उक्त स्थान रिक्त छ। त्यसैगरी भक्तपुर, दाङ र बागलुङमा गरी प्रदेशसभामा 3 स्थान खाली छन्। कानुन त प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचन क्षेत्र रिक्त भएको 6 महिनाभित्र उपनिर्वाचन गरिसक्नुपर्छ। यस्तै धरान उपमहानगरमा प्रमुख सहित स्थानीय तहमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष गरी 50 पद रिक्त छन्। यो संख्या सदस्य बाहेकको हो। स्थानीय तहमा भने पद रिक्त भएको 1 वर्षभित्र उपनिर्वाचन गरिसक्नुपर्छ। त्यसैले उपनिर्वाचन गर्नुपर्ने समय घर्कँदै जाँदा निर्वाचन आयोगले बिहिबार सर्वदलीय बैठक डाकेर परामर्श लिएको छ। दलहरूले रिक्त स्थानमा आगामी मङ्सिरमा उपनिर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएका छन्।
सुरक्षाको विषय पनि अत्यन्त संवेदनशील हुँदै गएको अवस्था छ। यतातिर त्यसको ध्यान पुर्याउनु जरुरी छ। सामग्रीहरू सबै मगाउनुपर्छ, सबै कुराहरू हेरेर 120 दिनको पनि समय दिँदा हुने भूमिका उचित हुन्छ, तर मङ्सिर पनि काट्नुहुन्न भन्ने मलाई लागिरहेको छ।
निर्वाचन चाँडो गर्नुपर्छ भन्ने कुरा हामी सबैको भावना हो। त्यसमा समयको सन्दर्भ कुरा गर्दाखेरि अब जतिसुकै चाँडो भए पनि अब मङ्सिर चाहिँ उपयुक्त छ भनेर जो आयो त्यो एकदम हामीलाई पनि ठिक छ भन्ने लाग्यो।
छलफलमा कतिपय दलले निर्वाचन खर्चिलो भएको र आचार संहिता कार्यान्वयन फितलो हुने गरेको भन्दै आयोगको ध्यानाकर्षण गराएका थिए।
बुद्धि भएको, खूबी भएको उम्मेदवारको चाहिँ चुनाव भएन, जसले व्यापक रूपमा तपाईँको चाहिँ पैसा उडाउन सक्छ त्यो चुनिने भयो, यो यसले राम्रो गरेन।
निर्वाचन पटक पटक गर्न नपर्ने गरी हामीले बन्दोबस्त गर्नु आवश्यक छ। अब अर्को निर्वाचनमा पैसाको खोलै बग्छ, अब खर्च सीमा नै घटाउनुपर्छ। यो जति अहिले आयोगले तोकेको हो त्यो धेरै बढी छ। यो चाहिँ अब धनीमानी गुन्डा पाल्ने, भोज खुवाउने, सामान बाँड्ने, पैसा बाँड्नेहरूलाई चाहिँ अब त्यो पैसा पुग्दैन होला। र आस्थाको राजनीति गर्ने, विचारको राजनीति गर्नेहरूलाई त्यसरी पैसा फालेर गर्नु आवश्यक छैन।
निर्वाचन आयोगले भने दलहरूको सुझावका आधारमा सरकारसँग छलफल गरेर मिति र प्रक्रिया तय गर्ने जनाएको छ।
उपनिर्वाचनको प्रारम्भिक काम यो सुरुवात हाम्रो भएको छ भनेर भनियो। त्यसकारण पहिलो पाटो भनेको राजनीतिक दलहरूसँगको अन्तर्क्रिया, उपनिर्वाचन कहिले कसरी गर्ने भन्ने विषयमा राजनीतिक दलहरूसँगको जुन छलफल हो, आज यो छलफल सम्पन्न भएको छ र राजनीतिक दलहरूबाट सबैबाट मलाई लाग्छ मङ्सिर महिना उपयुक्त हुन्छ भन्ने सुझाव पनि आएको छ। अब आयोगले अब सबै कुराहरू विचार गरेर निर्णय गर्छ, उपयुक्त निर्णय गर्छ। सरकारसँग पनि त्यही अनुसारको समन्वय हुन्छ र उपयुक्त समयमा मिति निर्धारण भएर मिति तोकिएर उपनिर्वाचन हुन्छ।
अब हुने उपनिर्वाचनमा विद्युतीय भोटिङ मेसिनबाट मतदानको व्यवस्था गर्न र विदेशमा भएका नेपालीलाई समेत मताधिकार दिन दलहरूले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।